हे नाथ, त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा, प्रभुकै छ आश। हे नाथ, यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावत् पतिभास्कर रामचन्द्र मध्ये मध्ये। ओम पदे पदे माधव परिपूजकेभ्यं तुमेश्वरी देव चराचरच्यं। श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्धको उत्तरार्धको 73औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। अथं त्रिसप्ततितमो अध्याय। ओम श्री हरे नमः। श्री शुकोवाच। अयोध्येदें द्वयं शतान्तष्टं लीलया उदिष्टं निर्जितः ते निर्गतां गिरिद्रोष्णां मलिनां मलवाससः श्रुत्वा सां सूक्तवृन्दानं चरोपरं रिकससिता ददृशं श्रुतिं घनश्यामासं पीतकौशेनं वासमं श्रीवसङ्कं चतुर्बाहु पञ्चगर्भाणुरेक्षणं चारुप्रभ प्रसन्नबन्धं ईश्वररन्धं कुण्डलं पद्महस्तं गदाशङ्कं रथाङ्गैरुपलक्षितं किरीटराकारकटं सूत्राङ्गणं दाचितं बाभ्राजं द्वारमणिग्रीवं निभीतं वनमालया पिबन्तम् इवं चक्षुषाणां लिहन्तम् इवं जिह्वया जिघ्रन्तम् इवं नासाभ्यं रम्भवतम् इवं बाहुभिः प्रणोः पदमापाप्नोति मूर्धभिः पादयो हरे। कृष्णसदर सनातनं दोषशम्भोरथात्मकलां प्रसन्नं सुदसरिषिकेशं गृभ्यं प्राजलयो नृपं राजनौचो। नमस्ते देवदेवेशं प्रपन्नातिहराभ्यं प्रपन्नाहं पायिनं कृष्णं निर्विनाशं घोरसंसृते। नैनं नाथान्नं वसुयामो मागधं मधुसूदनम् अनुग्रहो यदम्बतो राज्ञां राज्ययच्युतं विभो। राज्ये शतं चलोचनं श्रेयो विन्दन्ते नृपः तोभ्यानं शोभितं नृतो भयितं चम्पदोचलः। मृगं तृष्ण तथा बालामनिन्तं उदकाशयम् एवं वैकार्यं मायायुतां वस्तु चक्षते। वयं पुरा श्रीमदन्नं ददनं नष्टोद्रियं जिगीषाणम् इतरे तसं पृथ ध्वन्तं घन्तं प्रजासुम् अतिनिर्घृणं प्रभु मृतो परशोवणगणस्यं दुर्मदा। त एवं कृष्णादं गम्भीरं सारं दोषव्रियेणं विचालितं श्रिय कालेन तन्मां भगवतो नुकस्मानं निश्चमानं सुवर्णं स्मरते। अतो न त राज्यं मृगतृष्णारोपितं देहेन सस्वस्थं पदारुजाम्बुवा उपासितव्यं स्मृतं मयि विभो क्रियाफलं प्रियं च करणं रोचनं। तं नं समाधिसोपायं येन ते चरणाम्बुजो स्मृतं तथारं वीरमेधभिः संसरं तामिह। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीशुकउवाच। समसतोये मानो भगवानं राजविभुक्तं बन्धनै।
तानहं करुणायुस्थानं शरण्यं सोढयेच्छां गिरः। श्री भगवान उवाच। अधा प्रमाभृते भूपां मध्यान्मन्तरे खिलेश्वरे सुदृढं जायते भक्ति बाढमासं शीतं तथा दृष्टयां व्यवसितं भूपां भवन्तं हृतभासितं श्रेये स्वये मदनो नाहं पश्यम् उन्मादकं नृणां। हैदयो नौ सोम्बेनो रावणो नरको परे श्रीमद्दाह भ्रमं सीता स्थानेनं दैवनेश्वरः। भवन्तं एतदिग्जायं देहातुं परमात्मनं मां यजन्तो वैरुतानां प्रजाधर्मिणां रक्षक। सन्तवन्तं प्रजातन्तु सुखं दुःखं भवाभव प्राप्तं प्राप्तं च सेवन्तो मचितां विचरिष्यत। उदासीनाथनाथं नाशं देवात्मना रामं धृतव्रता मध्ये वेशं मनं सङ्ग्राममान्त्यं ब्रह्मायास्तयथ। श्रीशुकोवाच। इत्यादिव्यं निर्वाणं कृष्णो भगवानं भुवनेश्वर तेषां नियुजितानां पुरुषाणां श्रियो मज्जनं कर्मणि सपयार्यां कारणायामासं सह देवेनं भारत। नरदेवा चित्तये वर्षणै भूषणै स्त्रीविग्लं लेपनै भोजये त्वां वरान्येनं सुस्तानं समलकं कृतानं भोगैक्षं विविधं द्रय्यं युतानं ताम्बूलादैनं निर्पूजितये। ते पूजितां मुकुन्देनं राजानो मृडकुण्डला विरेजुर्मोचितां क्लोशो शान्तं प्रविन्दन्ते यथाग्रह। रथान् सदा चनारोग्यं मणिकाञ्चनं भूषितान् प्रणयस्यं सुनीतैवाक्यं स्वदेशानं प्रत्यायात्पयं। त एवं मोचितां कृता कृष्णेन सुमात्मनं यदुस्तमेवनं ध्यायन्त्यं कृतानि च जगत्पते। जगद्दुं प्रकृतिभत्यानां महापुरुषोच्चेष्टितं यथा न्वयासन्तं भगानां च कुरन्तिद्रत्रिदता। जरासन्धं घातदे त्वां भीमसेनं केशवं पार्थयाभ्यां संयुक्तं प्रयातं स देवेनं पूजिता। गत्वां ते खाण्डवप्रस्थानं शङ्खानं दर्जोजिता दधमोजितारय हर्षयन्तं सोमासुदो दुर्हदां च सुखावलः। तच्छुत्वां प्रेतसनामसम् इन्द्रप्रतिनिवासिनं मेरिने आगतं शान्तं राजा च तं मनोरथः। अभिवन्तानाथं राजन भीमार्जुनं जनार्दन सर्वमाश्राय यावतां क्रूरात्मनां यदनुष्ठितां निसभ्यं धर्मराजस्तं केशवेनानुकम्पितम् आनन्दम् आनन्दासु कलामोजयं मोचनं प्रीणां नुवाचं कृचनम्। इति श्रीमद्भागवते महापुराणे दशम स्कन्धे उत्तरार्धे कृष्णतागमने त्रिसप्ततितमो अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे यादवये सखेति। श्री कृष्ण गोविन्द की जय, श्री कृष्ण परमात्मा की जय, श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको उत्तरार्धको 73औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ शुकदेवजीले भन्दाखेरि, हे राजन, जरासन्धले युद्धमा सजिलैसँग 20,800 राजाहरूलाई जितेर गिरिवज्रमा बन्दी गरिराखेका थिए।
धेरै कालसम्म झ्यालखानामा बस्नु परेको र कष्ट सहनु परेकोले उनीहरूको शरीरको प्रत्येक अङ्ग शिथिल भइसकेको थियो। भोकले निर्धो भएका र मुख झ्याउरो देखिएको थियो। झ्यालखानाबाट छुटकारा पाइसकेपछि मैलो लुगा पहिरेका तथा नियाउरो मुख भएका लगाएका ती राजाहरूले मेघ समानको साम्लो शरीर र त्यसमाथि रेशमी पीताम्बर पहिरिनु भएको भगवान श्रीकृष्णलाई देख्नुभयो। राजाहरूले उहाँको हृदयमा श्रीवत्सको चिन्ह, चार बाहुली कमलको फुलको भित्री भाग समानका अरुण पत्रका नेत्र, सुन्दर र प्रपन्न स्थान, मुखारविन्द र कानमा मकर कुण्डल झल्किराखेको देखे। उहाँको बाहुलीमा शङ्ख चक्र गदा पद्म सुशोभित थिए र अङ्गहरूमा स्थान स्थान स्थानमा मुकुट, हार, कडा, करधनी र बाजुबन्धको अपूर्व शोभा देखिएको थियो। वक्षस्थलमा वनमाला लर्किराखेको एवं घाँटीमा कौस्तुभमणि टल्किराखेको थियो। भगवानको यस्तो मनोहर मूर्तिको दर्शन पाउँदा उनीहरूका सबै पाप पखालिएर गएर नेत्रले पिउन लागेको, जिब्रोले चाट्न लागेको, नाकले सुँघ्न लागेको तथा हातले अँगालो हाल्न खोजेको हो कि जस्तो उनीहरूको स्थिति भयो। यस प्रकारसँग प्रेमले परिपूर्ण भएका ती राजाहरूले भगवानको चरणमा शिर राखेर प्रणाम गरे। कृष्णजीको दर्शन पाउनाले प्राप्त भएको आनन्दले गर्दा कारागारमा बस्दाखेरिको उनीहरूको सबै दुःख हराउँदो भएर हात जोडेर बडो नम्र वाणीले यस प्रकारसँग भगवानको स्तुति गर्न लागे। राजाहरूले भने, शरणागतहरूको सारा दुःख तथा भय दूर गर्ने हे देवेश्वर, देव देवेश्वर, हे अविनाशी कृष्ण, जन्म मृत्यु रूप घोर संसार चक्रदेखि विरक्त भएका हामीहरू हजुरको शरणमा आएका छौँ। यस भयानक संसारबाट हामीलाई मुक्त गराइदिनु भयो। हे नाथ, हे मधुसूदन, यस महामगध राजा जरासन्धप्रति हाम्रो हृदयमा अलिकति पनि द्वेष छैन। हे प्रभु, यसद्वारा हामी राजाहरूको राज्यको हरण हुने कुरालाई पनि हामीले त हजुरकै अनुग्रह सम्झेका छौँ, किनकि राज्य र ऐश्वर्यको मतले उन्मत्त रहने राजालाई कल्याणको प्राप्ति हुनै सक्दैन। त्यो त हजुरहरूको मायाले मोहित भएर अनित्य र चञ्चल सम्पत्तिलाई नै नित्य र निश्चल सम्झन्छन्। जसरी हरिण आदि गरिएका मूढहरू मृगतृष्णाको जसलाई जललाई नै तलाउ सम्झन्छन्, त्यस्तै गरेर अज्ञानी मानिस पनि सृष्टि आदि विकारले उत्पन्न भएको मायिक पदार्थलाई सत्य अर्थात् परमार्थ स्वरूप मान्दछन्। हामीहरू पहिले अर्थात् राज्यको शासन गर्ने बेलामा धन सम्पत्तिको नशामा चुर भएर अन्धो भई यस पृथ्वीमा विजय प्राप्त गर्ने इच्छाले परस्पर डाह गर्दथ्यौँ र सदा सर्वदा मृत्यु रूपले हाम्रो सामुन्ने रहने हजुरको समेत अत्यन्त मतवाला भएकोले अलिकति पनि परवाह नराखेर अनन्त्य निर्दयतासँग आफ्नै प्रजाको नाश गर्दथ्यौँ। हे प्रभु, हे कृष्ण, उनै हामीहरू अहिले अत्यन्त प्रबल वेगशाली काल स्वरूप हजुरद्वारा सबै सम्पत्ति भ्रष्ट भएकोले हजुरको कृपाले गर्व रहित भएर हजुरको चरणको स्मरण गर्न लागेका छौँ। हाम्रो यो राज्यच्युत पनि हजुरकै अनुग्रह हो। हे विभो, यसै कारण प्रतिक्षण क्षीण हुँदै जाने रोगको जन्मभूमि हाम्रो यस शरीरद्वारा भोग गरिने राज्यको हामीलाई अभिलाषा छैन, किनकि यो राज्य त मृगतृष्णाको जल समान समर्थ मिथ्या छ भनेर हामीले अब बुझिसकेका छौँ। प्रभु, यति मात्र होइन, मरेपछि भेट्ने कर्मको फलस्वरूप स्वर्गादि लोकको समेत हामीलाई इच्छा छैन। वास्तवमा यिनीहरू पनि निस्सार हुन्, केवल सुन्दाखेरि कानलाई निको लाग्ने हुन्। हामीलाई अब त्यो उपाय बताउनुहोस् जसद्वारा संसारमा जुनसुकै योनिमा जन्म लिनु परे तापनि हामीले हजुरको चरणकमलको स्मरण गर्न नबिर्सौँ। हे कृष्ण, हे वासुदेव, हे हरे, हे परमात्मा, शरणागतहरूको क्लेश दूर गर्ने हे गोविन्द, हजुरलाई हाम्रो बारम्बार कोटि कोटि प्रणाम छ।
त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, हे राजन, कारागारबाट मुक्त भएका राजाहरूले यस प्रकारसँग स्तुति गरिसकेपछि शरणागत पालक दयालु भगवानले उनीहरूलाई अत्यन्त मधुरो वाणीले भन्नुभयो। भगवानले भन्नुभयो, हे राजा हो, तिमीहरूको इच्छा अनुसार आजदेखि अवश्य तिमीहरूको माग सुदृढ भक्ति हुनेछ। मलाई नै सबैको आत्मा र सबैको स्वामी सम्झ। तिमीहरूले निश्चय गरेको कुरा वास्तवमा तिमीहरूका लागि अत्यन्त सौभाग्यको कुरा हुनेछ। जति कुरा तिमीहरूले भन्यौ सो बिल्कुल साँचो हो, किनकि धन सम्पत्ति र ऐश्वर्यको मतले चुर भएर म अनेक मानिसहरूलाई उच्छृङ्खल र मतवाला भएको देख्छु। हेर, यही ऐश्वर्य मतले गर्दा हैहय वंशीय सहस्रार्जुन, नहुष, मेन, रावण, नरकासुर आदि अनेक देवता र दैत्य राजाहरू आफ्नो स्थानबाट भ्रष्ट भए। उत्पन्न हुने देह आदि गरिएका वस्तुहरू कुनै न कुनै दिन अवश्य नाश हुने हुन् भन्ने सम्झेर अत्यन्त सावधानीसँग मन र इन्द्रियलाई आफ्नो वशमा राखेर यज्ञादिद्वारा मेरो पूजा गर, धर्मपूर्वक प्रजाको रक्षा गर। केवल वंशवृद्धिको निम्ति भोगको निम्तिमा होइन, सन्तान उत्पन्न गर। प्रारब्ध अनुसार जन्म मृत्यु सुख दुःख लाभ हानि जे भेटिन्छ तिनलाई समान भावले मेरो प्रसाद सम्झेर भोग गरेर आफ्नो चित्त ममा लगाएर जीवन व्यतीत गर। शरीर र शरीरसित सम्बन्ध भएकाहरूमा कुनै प्रकारको आसक्ति नराखेर उदासीन भई बस। आत्मानन्दमा मग्न भई आफ्नो आश्रय अनुसारको व्रतको पालन गर। चित्त पूर्णतया ममा लगाएर अन्तमा तिमीहरू ब्रह्मस्वरूप ममा प्राप्त हुनेछौ। श्री शुकदेवजीले भन्नुहुन्छ, जगतपति भगवानले राजाहरूलाई यस्तो आदेश दिएर उनीहरूलाई स्नानादि गराउन अनेक त्रिपुरुषहरूलाई नियुक्ति गरिदिनु भयो। जरासन्धको छोरो सहदेवद्वारा राजालाई सुहाउने किसिमका लुगा गहना र माला चन्दन आदि गरिएका पदार्थ लिएर उनीहरूको पूजा र सत्कार गर्नुभयो। राम्रोसँग स्नान गरेर लुगा गहनाले अलङ्कुल भएका ती राजाहरूलाई उत्तम उत्तम अन्न भोजन गराइसकिसकेपछि पनि पान आदि गरिएका राजाहरूलाई सुहाउने किसिमका थरी थरीका भोग दिलाउनु भयो। यस प्रकारसँग कृष्णजीद्वारा कारावासको क्लेशबाट मुक्त भएका तथा सम्मानित भएका ती राजाहरू कानमा झलझल परेको कुण्डल लगाउँदा वर्षाकालको अन्तमा ताराहरू शोभायमान भए झैँ सुशोभित भए। यसपछि भगवानले उनीहरूलाई सुन र मणि नै मणिले सिँगारिएका एक उत्तम उत्तम घोडा जोतिएका रथमा चढाएर आफ्नो मधुर वाणीले दङ्ग पारेर उनीहरूलाई आफ्नो देशमा पठाइदिनु भयो। महात्मा कृष्णचन्द्रमाद्वारा यस प्रकारसँग महान कष्टबाट मुक्त भएका ती राजाहरू जगतपति उहाँ भगवानको तथा उहाँका लीलाहरूको चिन्तन गर्दै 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 आफ्नो आफ्नो देशतिर लागे। आफ्नो आफ्नो राज्यमा पुगिसकेपछि उनीहरूले प्रजाहरूको सामुन्नेमा परमपुरुष भगवानको जरासन्ध वध आदि गरिएका चरित्र वर्णन गरेर सुनाएर उहाँले आज्ञा दिए अनुसार अत्यन्त सावधानीका साथ आफ्नो जीवन व्यतीत गर्न लाग्नुभयो। यता भीमसेनद्वारा जरासन्धले वध गराइसकेपछि श्रीकृष्ण भीम र अर्जुनको साथमा सहदेवद्वारा सम्मानित भएर इन्द्रपथ स्थिर लाग्नुभयो। शत्रुमाथि विजय प्राप्त गरेका ती वीरहरूले इन्द्रपथतिर पुगिसकेपछि आआफ्नो शङ्ख बजाएर शङ्खको यो ध्वनि सुन्दा उनका इष्टमित्रलाई त आनन्द भयो, तर शत्रुहरूलाई भने अत्यन्त दुःख पर्न गयो। यो शङ्ख ध्वनि सुन्दा इन्द्रपथमा रहने र प्रजाहरू आदि प्रसन्न भएर, किनकि यसद्वारा उनीहरूको जरासन्ध मारिएको र महाराज युधिष्ठिरको राजसूय यज्ञ गर्ने मनोरथ एक किसिमले पुरा भएको सम्झे। यसपछि भीमसेन, अर्जुन र भगवानले धर्मराज युधिष्ठिरलाई प्रणाम गरेर जरासन्धको वधको निम्ति आफूले जति जति काम गर्नु परेको थियो सो सबै बयान गरेर सुनाउनु भयो। भगवानको यो परम अनुग्रहको वर्णन सुन्दा राजा युधिष्ठिर प्रेमले गदगद भएर आँखाबाट धर धर आनन्दको आँसु बगाउन लाग्नुभयो र गम्भीर आनन्दले घाँटी बसेको केही बोल्नै सकेनन्। भगवानको अगाडितिर यस्ता कुरा सुन्दाखेरि भन्नेसम्म कथा।
यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पति भास्कर रामचन्द्रं भजे भजे। श्रीमन्नारायण भज मन नारायण नारायण नारायण। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।